सशस्त्र प्रहरीको बलम्बु स्थित केन्द्रीय गोदाम घरमा आगलागी भएको छ। सशस्त्र प्रहरी प्रधान कार्यालय र सशस्त्र प्रहरी अस्पतालको गोदाम रहेको घरमा आगो लागेको हो। आगलागीबाट सशस्त्र प्रहरीका लत्ता कपडा लगायतका बन्दोबस्तीका सामान र अस्पतालका उपकरण समेत जलेका छन्।
दर्शकवृन्द, अहिले हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 को एपीएफ हस्पिटलको गेट अगाडि छौँ। करिब 4:30 बजेतिर लागेको आगो, यहाँको स्थानीयको भनाइ अनुसार आगलागीबाट भएको क्षतिको विस्तृत विवरण आउन भने बाँकी नै छ र यहाँको कर्मचारीको भनाइ अनुसार यो स्टोर रुममा कर्मचारीहरूको युनिफर्म रहेको थियो र 100मा जम्मा 5% मात्रै सामानहरू सुरक्षित राख्न सफल भएको छ र यहाँ अहिले तपाईँले देखिराख्नु भएको छ नियन्त्रण गर्नको लागि विभिन्न निकायबाट यहाँको स्थानीय सशस्त्र प्रहरी, नेपाल आर्मी लगायतका सुरक्षा कर्मीद्वारा आगो नियन्त्रणमा ल्याउने प्रयास भइराखेको छ। र यो स्टोर रुममा विद्युत पनि जडान नभएकोले के कारणले आगलागी भएको हो, कसरी आगलागी भएको हो भन्ने विस्तृत रूपमा जानकारी अझै पनि प्राप्त भएको छैन। दर्शकवृन्द,
यसैबीच सशस्त्र प्रहरीको केन्द्रीय गोदाम घरमा भएको आगलागीबारे छानबिन गर्न एआईजीको नेतृत्वमा 9 सदस्यीय समिति गठन गरिएको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले कार्यविभागका एआईजी वंशीराज दाहालको नेतृत्वमा प्राविधिक अधिकृतहरू समेत सम्मिलित समिति गठन गरेका हुन्। सोमबार बेलुका 4:45 बजेतिर सशस्त्रका कर्मचारीको बन्दोबस्ती संगठनका लागि चाहिने अन्य सामान भण्डारण गरिएको गोदाम घरमा आगलागी भएको थियो। आगलागीबाट ठूलो धनराशिका सामानहरू जलेर नष्ट भएका छन्। कति सामान जल्यो भनेर यकिन भइ नसकेको सशस्त्रले जनाएको छ।
अहिले हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 को एपीएफ हस्पिटलको गेट अगाडि छौँ।
घटनापछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र गृह सचिव एकनारायण अर्याल सहितका अधिकारीले समेत बलम्बु पुगेर घटनाको बारेमा जानकारी लिएका थिए।
अहिले दिउँसो करिब 4:30 बजेतिर लागेको आगो।